हेलो दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म गणेश कटवाल। यो बर्खाको बेला छ, पानी परिरहेको होला, पहिरो गइरहेको होला, खोलाबाढी आइरहेको होला, बचेर रहनु होला। बर्खाको समयमा यस्तै हो, पानी पर्छ, पहिरो आउँछ, खोलाबाढी आउँछ। आफ्नो ठाउँ अनुसारको समस्याहरू छन् र ती समस्याहरूमा बचेर रहनु होला भन्दै आज म ठ्याक्कै बौद्धमा छु। बौद्धबाट तपाईहरुलाई स्वागत गर्दैछु मेरो च्यानलमा। म गणेश कटवाल। पानी परेको परै यो 3 दिनदेखि 4 दिनदेखि पानी परेको परै भएर कहीँ पनि निस्किन पाइरहेको थिएन। त्यही भएर आज बौद्ध परिसरमा घुम्नको लागि आइरहेको हो। अनि तपाईहरुलाई पनि यो बर्खाको समयमा कतै यो आफ्नो दुःख आफ्नो काम होला, त्यही पनि यो बौद्धको एरिया कस्तो छ र यो बौद्ध वरिपरिको वातावरण अनि यो बर्खाको समयको माहौल देखाउनको लागि म आज यो बौद्ध परिसरमा छु। यो स्तुपा रहेको छ यतातिर, एकदम भव्य सभ्य बब्बाल छ। सबजना यहाँ टिकटकमा व्यस्त छन्, कोही टिकटक बनाउने, कोही फोटो खिच्ने, हैन, सबजना आफ्नो काममा व्यस्त हुनुहुन्छ। त्रिकाल मैत्रेय बुद्ध विहार यतातिर रहेको छ भने कुनफेन औषधालयदेखि लिएर सबै यहाँ त तिब्बतियन भाषामा छ यहाँको पसलहरू पनि सबै। बौद्ध भनेको विश्व सम्पदा सूचीमा सूचीकृत रहेको यो ऐतिहासिक ठाउँ हो। यो ठाउँमा घुम्नको लागि चाहिँ विभिन्न देशबाट मान्छेहरू आउने गर्नुहुन्छ। बुद्ध धर्म मान्नेदेखि लिएर विभिन्न धर्मावलम्बीहरू आफ्नो धर्मको आस्था भए पनि यहाँ घुम्नको लागि यहाँको जुन शान्ति क्षेत्र छ, विश्व सम्पदा सूचीमा सूचीकृत यस क्षेत्रमा मान्छेहरू आउने गर्नुहुन्छ, रमाउनुहुन्छ, हेर्नुहुन्छ। यो रहेको छ बौद्ध तथा मेलम्ची घ्याङगुठी। ए कति हो कति मान्छेहरू त यहाँनिर जताततै घुम्न आइरहेको मान्छेहरू। आज शनिबार चाहिँ यहाँनिर लोकल पर्यटकहरू चाहिँ धेरै देखिन्छ भने आज शनिबार त होइन, त्यही भएकोले आज चाहिँ सबै यहाँ बाहिरबाट विदेशबाट आउनुभएका पर्यटकहरू चाहिँ म्याक्सिमम् यहाँ देखिन्छ। यहाँ आजको भिडभाडमा चाहिँ सब विदेशी पर्यटकहरू चाहिँ धेरै देखिन्छ। यहाँ हाम्रो नेपालको संस्कृति, कला र यहाँको जुन धर्म छ त्यो कुराहरूलाई चाहिँ हेर्नको लागि अनि जान्नको लागि चाहिँ विश्वबाट मान्छेहरू यहाँ आएको देखिन्छ। यहाँबाट भित्र जान मिल्ने रहेछ, म एकचोटि भित्र गएर आउँछु। कत्रो माने यहाँ त भयङ्कर माने, एकचोटि माने घुमाउनु पर्यो। ए मिल्दैन? ए हस् हस्। एकदमै ठुलो माने रहेछ। यहाँभित्र चाहिँ भिडियो गराउनु नमिल्ने रहेछ। भिडियो गर्दै गइरहेको थिएँ म, भिडियो गराउनु नमिल्ने भएपछि भिडियो चाहिँ मैले गरिनँ, बन्द गरिदिएँ। ओहो, मैले यो स्तूपाको माथि छु। यो स्तूपाबाट देखिने यो सिन हो, अहिले जुन दृश्य देखिरहेको छ अहिले यो स्तूपाको माथि हो।
ओहो, यहाँ यस्तो कलर रहेछ, सायद यो यसरी रेडी बनाएर राखेको यो कलर चाहिँ यो माथि दलिराख्नको लागि नै बनाएको होला। यो सेतो कलरको यहाँ स्टोर गरिएको छ। यस्तो के के हो यो, चुना सुना सुर्खी के के होला यो, सायद यस्तो यस्तो दलिँदो रहेछ। यो माटो रहेछ, सेतो माटो। यो गाउँघरतिर चाहिँ घरमा पोत्ने काम गरिन्छ यो, त्यही नेचुरल माटोले चाहिँ यो बौद्धमा स्तूपमा पोतिँदो रहेछ। ओम माने पेमे ओम माने पेमे ओम।
उताबाट जानु जानु।
यहाँनिर विभिन्न देशबाट आउनुभएका पर्यटकहरूदेखि लिएर हाम्रै देशका नेपालीहरू धेरै यहाँ घुमिरहनु भएको छ। यो एउटा ऐतिहासिक धरोहर हो। यो विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा सम्पदा हो। त्यो कारणले पनि यहाँनिर देश विदेशबाट मान्छेहरू घुम्न आउने गर्नुहुन्छ। धेरै मात्रामा, ठुलो मात्रामा चाहिँ यहाँ पर्यटकहरू घुमिरहेको, हेरिरहेको र केही कुरा सिकिरहेको देखिन्छ। नेपाली धर्म संस्कृतिको पहिचान हो यो एउटा। त्यो कारणले पनि विभिन्न देशबाट चाहिँ मान्छेहरू आउनु भएको छ, घुम्नु भएको छ, हेर्नु भएको छ, हाम्रो धर्म संस्कृतिलाई विश्वमा फैलाउनु भएको छ। यो एउटा राम्रो कुरा पनि हो। यो बौद्ध परिसरमा रहेको पसलहरू हुन्। यी पसलहरूमा यहाँ बौद्ध घुम्न आउने पर्यटकहरूले चाहिँ सामान किन्ने गर्नुहुन्छ। यहाँ विभिन्न प्रकारका थानकाहरू देखिन्छ। यी थानकाहरूको चाहिँ आफ्नै मिनिङ छ। लासो लासो। यहाँ पार्क रहेछ, अति सुन्दर पार्क, राम्रो पार्क। तर यो पार्कको नाम चाहिँ के रहेछ भनेर हेरेको, कतै पनि खासै मैले देखिनँ। यहाँनिर चाहिँ एउटा चाहिँ ठुलो उद्घोष रहेछ। यहाँनिर युगल जोडी बस्न मनाइ रहेछ। यहाँ चाहिँ अरू चाहिँ सब ठिकै रहेछ। टिकटक बनाउन पनि मनाइ रहेछ। दुइटा चाहिँ एकदम राम्रो उत्कृष्ट काम भएछ हो। बौद्धभन्दा बाहिर आएपछिको यो माहौल हो। मान्छेहरूको एकदम अहिले भेलाभेल छ, भिडाभिड छ। काठमाडौँमा अहिले जताततै मान्छेको कमी देखिरहेको अवस्थामा बौद्धमा चाहिँ निकै नै भिडभाड देखिन्छ। मान्छेहरूको चहल पहल एकदमै छ अहिले।
पार्किङ पनि देखिन्छ यहाँनिर। अहिले काठमाडौँ महानगरपालिकाले कतै पनि पार्किङ नदिएको कारणले सशुल्क पार्किङको चाहिँ एकदम आवश्यकता छ। अनि तपाईँहरू कोही पनि बौद्धमा आउँदै हुनुहुन्छ भने सशुल्क पार्किङ चाहिँ यहाँ जताततै पाइन्छ। सशुल्क पार्किङ, शुल्क तिरेर पार्किङ गर्ने चाहिँ धेरै ठाउँमा मैले देखेँ। अहिले काठमाडौँमा चाहिँ पार्किङको समस्या छ, बाहिर रोडमा कहीँ पनि पार्किङ गर्न पाइँदैन। त्यो कारणले सशुल्क पार्किङ भएको ठाउँहरू चाहिँ खोजेर हेरेर जानु होला। कुनै पनि ठाउँ जाँदै हुनुहुन्छ भने तपाईँहरू यहाँबाट बाटो क्रस गरेर पारिपट्टि जानु पऱ्यो भनेर सोचिरहेको। त्यो कारणले म परदेखि हिँड्दै हिँड्दै यो जेब्रा क्रस भएको ठाउँमा आएको हो, यो बाटो क्रस गर्नको लागि। गाह्रो छ हौ नेपालमा बाटो क्रस गर्नको लागि, एकदम गाह्रो छ। ठुलै सङ्घर्ष गर्नुपर्छ बाटो क्रस गर्नको लागि पनि। ल ल ल, जाम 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 जाम। जेब्रा क्रसमा बाटो काट्नको लागि निकै गाह्रो छ काठमाडौँमा। अहिले म बौद्ध स्तुपा घुमेर आएँ अनि त्यहाँभित्रको माहौल यता यसो हेरेको शान्त छ ठाउँहरू। विभिन्न देशबाट चाहिँ विश्वबाटै मान्छेहरू आउनु भएको छ त्यो बौद्ध घुम्नको लागि। बौद्ध भनेको चाहिँ मैले भनिहालेँ एउटा विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। त्यो कारणले मान्छेहरू चाहिँ विश्वबाटै घुम्न आएको देखेँ मैले है। र त्यहाँ आउँछन् पनि विभिन्न देशको बुद्ध धर्म मान्ने मान्छेहरू चाहिँ आउँछन् नै त्यहाँ एउटा आस्थाको लागि, अनि घुम्नको लागि विभिन्न देशबाट अन्य धर्म मान्ने व्यक्तिहरू पनि आएको देखियो। अब बुद्ध स्तुपा घुमिसकेर चाहिँ म अहिले बौद्धको बाहिरपट्टि बाटोमा हिँडिरहेको अवस्था हो र यहाँनिर हल्का फुल्का केही चहलपहल देखिन्छ बौद्धमा। काठमाडौँको अन्य ठाउँमा भन्दा यो बौद्धमा चाहिँ निकै नै चहलपहल देखेँ मैले। नभए खासै काठमाडौँमा अहिले कतै पनि मान्छेको चहलपहल भएको अवस्था छैन। यो बर्खायामको समय छ, त्यो भएकोले कति बेला पानी पर्छ र कति बेला घाम लाग्छ भन्ने कुराको ठेगानै हुँदैन। त्यो कारणले अहिले चाहिँ एकदमै घाम लागिरहेको छ, चर्को घाम छ। मान्छेहरू छाता चाहिँ बोकेर हिँडिरहेको हुन्छ। अहिले यो मनसुन भएकोले घाम लागे पनि ओढ्न भयो, पानी परे पनि ओढ्नलाई भयो। त्यो कारणले अहिले छाता बोकेर हिँड्नुपर्ने नै छ। तर मैले चाहिँ छाता आज लिएर आएको छैन, बाइक लिएर आएको छु। बाइकमा रेनकोट छ, त्यो अहिले बाइक यहाँ पार्किङमा राखेको छु मैले। पार्किङमा राखेर घुमेको हो यो अहिले म। जताततै काठमाडौँमा चाहिँ अहिले नो पार्किङ छ, त्यो कारणले पार्किङ खोजेर पार्किङ गरेर राखेर मात्रै हिँड्नुपर्ने हुन्छ। त्यो भएर मैले चाहिँ त्यहाँ पेइङ पार्किङमा बाइक राखेर अहिले घुमिरहेको हो यतातिर। बौद्धतिर त मैले चहलपहल देखेँ हो, यता केही चहलपहल छ। अरू काठमाडौँको अन्य ठाउँहरूमा भन्दा चाहिँ बौद्धमा निकै नै चहलपहल देखेँ मैले। बौद्धको चाहिँ जुनसुकै पसलमा पनि यतिको भिडभाड चाहिँ छ है। ल यतिको लागि अब प्रोग्रेसै मान्नुपर्छ। शोभा सरस्वती माता ज्वेलर्स, अर्जुन ज्वेलर्स, ओहो बौद्धमा त सुनचाँदी सुनचाँदी छ त यार। बौद्धमा चाहिँ सुनचाँदी लाउने मान्छे म्याक्सिमम् छ नि के हो, म्याक्सिमम् छ त सुनचाँदी पसल। ओहो ल बौद्धमा सुनचाँदी धेरै लाउने रहेछ है जताततै। ल यहाँ अब प्रगति हुँदै रहेछ, यहाँ प्रगति हुँदै रहेछ। अहिले यो बर्खाको समय भएकोले जताततै खाल्डो खुल्डी चाहिँ छ, बन्दैछ र मान्छे बनाउँदैछन् पनि। बौद्धको गेट छ यहाँबाट, म अहिले गएर आएको त्यो गेटबाट छिरेर बौद्धको गेट हो, यहाँबाट देखिन्छ होला होइन। बौद्धको हालत पनि हेरियो, बौद्धमा चाहिँ अलिकति अरू ठाउँमा भन्दाखेरि केही चहलपहल छ अहिले मार्केटमा। मान्छेहरूको निकै नै यताउति यहाँ त्यहाँ चलेको देखिन्छ। काठमाडौँको अरू ठाउँमा चाहिँ यत्तिको मान्छेको चहलपहल छैन है, बौद्धमा चाहिँ छ है। ल बौद्धमा चाहिँ माने मैले, बौद्धमा मान्छेहरू चाहिँ नेपालै घरमै बसेर चाहिँ विदेश गएको रहेछ। जताततै अहिले व्यापार सुकिरहेको बेला मान्छेको चहलपहल, हेलो, जताततै व्यापार सुकिरहेको बेला बौद्धमा चाहिँ एकदम चहलपहल देख्यो है। मान्छेहरू बौद्धमा छ यार, बौद्धमा व्यापार छ। ल अब यो यस्तो पनि भयो मेरो विचारमा, यो स्तुपा भएको ठाउँ विश्व सम्पदा सूचीमा परेको यो ठाउँ विश्वबाट मान्छेहरू आउँछन् होइन, त्यो कारणले पनि यहाँ चलपल छ। अनि बौद्ध घुम्न आउँदाखेरि सपिङ त हल्का भइहाल्छ, त्यही नै भएको हो यो। यता बत्ती गएछ, जेनेरेटर चलाइरहेको। बौद्धमा चाहिँ यो बर्खाको बेलामा कस्तो चलपल चलिरहेको छ, अनि चलपल कस्तो छ यहाँको, व्यापार बिजनेस कस्तो छ है, अनि माहौल के छ, व्यापार ठिक छ है। बौद्धमा अलिकति चलपल देखेँ मैले, काठमाडौँको अरू ठाउँमा भन्दा बौद्धमा निकै चलपल रहेछ। हजुर हो, यो फुल गमला पनि राखेको रहेछ त्यहाँनिर, गमला राख्दै गरेको पनि देखेँ। अब यसमा माटो साटो भरेर फुलसुल रोपेर यहाँ बौद्धको चाहिँ सुन्दरता बढाउने छ यसले भन्ने कुरो चाहिँ महानगरपालिकाले नै होला सायद, यो अरूले त राख्दैन, महानगरपालिकाले बनाउँदैछ। त्यो फुटपाथ बनाउनु चाहिँ बाँकी रहेछ यहाँनिर, ढुङ्गासँग टाइल साइल हालेर अहिले नयाँ सिस्टमले बनिरहेको काठमाडौँको फुटपाथ चाहिँ बनाउनु बाँकी रहेछ यहाँ। अरू कुरा त लगभग लगभग बनिसकेको रहेछ। बौद्धमा त सब कुरा ठिकठाकै छ। पानी पर्न लागेको छ, पानीको त अहिले बर्खाको बेला, बर्खाको समय भएकोले पानीको कुनै भरोसा पनि छैन, कति बेला पानी पर्छ र कति बेला घाम लाग्छ भन्ने कुराको यहाँ ठेगानै छैन। अनि छाता लिएर हिँडिरहेको देखिन्छ सबैले, मैले मात्रै छाता बोकेको छैन, मसँग छैन छाता अहिले। मैले कहाँनिर बाइक पार्किङ गरेँ भन्ने कुरो पनि बिर्सिसकेँ, कहाँनिर बाइक पार्किङ गरेँ हौ थाहा पनि छैन। महानगरपालिकाले भर्खर भर्खरै यो फुल रोपेर रहेछ यहाँनिर। अब यो फुल फुलेपछि यहाँको सौन्दर्य अर्कै हुनेछ। यहाँ त मार्छ है, बाटो क्रस गर्न गाह्रो छ है। ओहो रातो काइला, काठमाडौँको जेब्रा क्रसमा बाटो क्रस गर्न चाहिँ गाह्रो छ है। अब मैले यहाँनिर बाइक पार्किङ गरेको थिएँ होइन, अब बाइक साइक लिएर टक्क निस्किने हो। कति हो?
50 रुपियाँ।
50 कि 20?
50 हो कहाँ?
घन्टाको 20 होला नि भाइ।
50 त। ए तपाईँको के बाइक हो?
हो अँ, हामी कहाँ गाडी हुन्छ, हामी गाडी किन्न सक्दैन नि भाइ, नेपालमा गाडी किन्न धेरै गाह्रो छ नि।
बाइक हो भने बिसै हो।
कति भयो? 20 भयो, ठ्याक्कै एक घन्टा भयो। ल धन्यवाद भाइ है। भाइ अब भिडियो त कसको आउँछ आउँछ, अब
तपाईँको युट्युबको च्यानलको नाम?
मेरो
घुमौँ देश भनेर सर्च गर्ने।
ठ्याक्क आउँछ है।
हो, घुमौँ देश भनेर सर्च गर्ने है त।
ल यो पार्किङको भाइ हो, सबैजनाले यहाँ पार्किङ गरिदिनु होला होइन भाइ? के पार्किङको नाम पनि छ?
यहाँ छ हेर्नु न, सुसाल पार्किङ Private limited.
भन न भन, सशुल्क पार्किङ। ल ठिक छ, यहाँ आएर पार्किङ गरिदिनु होला होइन त, भाइले एकदम मिलाएर गरिदिन्छ। ल मेरो युट्युब च्यानलमा हेर्नु होला। यो सशुल्क पार्किङमा बाइक राखेर म बौद्ध सौद्ध घुमेर चाहिँ आइसकेँ। अब यहाँबाट बाइक निकालेर कुले लाम ठोक्ने हो घरतिर। यहाँ मेरो बाइक छ, सशुल्क पार्किङ गरिएको। यो पनि सुविधा हो एउटा। अहिले काठमाडौँमा चाहिँ पार्किङको समस्या छ, पार्किङ बिना कहीँ केही गर्न सकिँदैन अहिले काठमाडौँमा। अनि अहिले सबै महानगरपालिकाले बाटोको पार्किङ हटाएको छ, त्यो कारणले गर्दाखेरि यहाँ भाइहरूले सशुल्क पार्किङ खोलाएर रहेछ, सुविधा हो यो पनि। पार्किङ गरेर घुमेर पनि आइसक्यो। अब म यहाँबाट जाँदैछु। Okay, bye bye, see you next vlog.